शाहले बारम्बार भन्ने पनि गर्छन्, बोल्नमा होइन, अरूलाई गाली गर्नमा होइन, काममा खर्चिनु भनेर। अहिले पुराना भर्सेस नयाँ या केपी शर्मा ओली, गगन थापा र बालेन शाहको पब्लिक डिबेट गर्ने भनेर सामाजिक सञ्जालमा न्युजहरू आइरहेको छ। केपी शर्मा ओलीले म रेडी टु डिबेट गर्नको लागि भनिरहँदा हामीले के प्रश्न हुन जरुरी छ भन्दाखेरि डिबेट पुरानो भर्सेस नयाँ हो। यो भइरहँदा पुराना व्यक्तिहरूलाई थाहा छ उखान टुक्का देश चल्दैन, तर उखान टुक्का हानेपछि जनताहरू मक्ख हुन्छन्, जनताहरूले विश्वास गर्छन् भन्ने कुरा उनीहरूलाई थाहा छ। किनकि उनीहरू उखान टुक्का हान्नमा कहाँनिर के उखान टुक्का हान्दा बोल्दा राम्रो हुन्छ भन्ने कुरा त्यसमा उनीहरू माहिर छन्। नयाँ बालेन शाह डिबेटमा यदि गयो भने उनले केही कमी कमजोरी उनको देखिने हो। यसको मतलब उनको भिजन कमजोर छ, उनी कमजोर छन् भन्ने होइन। किनभने पुराना दलहरू उनीहरू रेडी छन् कहाँ के बोल्ने भनेर, कहाँ के बोल्ने उनीहरू एक्सपिरियन्सवाला व्यक्ति हो। एक्सपिरियन्स काममा होइन, गफमा काम गरेको भए यो हालत आउँथेन अहिले। काममा होइन कि गफमा कहाँनिर के बोल्ने भन्ने कुरा उनीहरू रेडी भएर बसेका छन्। किन उनीहरूलाई थाहा छ एक्सपिरियन्स, उनीहरूले कामभन्दा बढी बोल्नमा खर्च गरेका छन्। त्यसैले बालेन शाहले बारम्बार भन्ने पनि गर्छन्, बोल्नमा होइन, अरूलाई गाली गर्नमा होइन, काममा खर्चिनु भनेर। त्यो पुरानो भर्सेस नयाँ भइरहँदा सायद बालेन शाह डिबेटमा अलिक कमजोर पर्छन् कि, यो अहिले मेरो आकलन हो। यसको मतलब उनी कमजोर पर्छन् भन्नु खोजेको उनी कमजोर होइनन्, उनको भिजन कमजोर छ भन्न खोजेको होइन। डिबेटमा कोही एक्सपिरियन्स व्यक्ति बस्यो भने जो नयाँ व्यक्ति छ त्यसलाई अलिकति कमजोर फिल हुने नै हो। किनभने उनीहरूको भिजन अलिक फरक, नयाँ व्यक्तिको भिजन आफ्नो स्ट्राटेजिस हुन्छ कि मेरो यो भिजन हो अलिक फरक किसिमको हुन्छ, जो सायद जनताले बुझ्न नसक्लान्। किनभने पुरानो दलहरूलाई थाहा छ जनतालाई के बोल्दा उनीहरू रेडी हुन्छन्, के बुझ्छन्, उनीहरूको भिजन सामान्य के हो भन्ने कुरा पुरानो दलहरूका व्यक्तिलाई राम्रोसँग थाहा छ। त्यसले डिबेट यदि डिबेट भइहाल्यो भने पनि हामीले बुझ्नुपर्ने कुरा के भन्दाखेरि हामीले पुरानो भर्सेस नयाँ हो र नयाँ भिजन अलिकति फरक हुनसक्छ, एक्सपिरियन्स कम हुनसक्छ, नो डाउट भ्रष्टाचार गर्ने सम्भावना कम हुन्छ, किनकि धेरै किसिमको सेटिङ मिलेको हुँदैन यो गऱ्यो भने पनि। किनकि पुराना व्यक्तिहरूले उनीहरूको पहिल्यैदेखि सेटिङ छ कहाँ कति कमिसन खाने, कहाँ के गर्ने भन्ने कुरा। त्यसलाई न्यूनीकरण गर्नका लागि हामीले डिबेट भइरहँदा पनि अलिकति बालेन शाह यदि डिबेटमा कमजोर भए पनि हामीले त्यसलाई सायद स्वीकार्नुपर्छ कि। यसको मतलब यो होइन कि गगन थापा र केपी शर्मा ओली खत्तमै हुन् भन्ने पनि होइन, तर नयाँ पुरानो भइरहँदा बालेन शाह कमजोर भयो भने उनी खत्तमै हुन् भन्ने चाहिँ भाष्य निर्माण गर्नु हुँदैन। हामीले यो बुझ्न जरुरी छ।